जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय तपाईको भलाइ कसरी हुन्छ भन्ने विषयमा वचन लिएर आएको छु र एफिसीको पुस्तक 6 अध्यायको 1 पददेखि 3 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूको दीर्घायु होस्। ख्रिस्ट पारखी प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ कि हामीले हामीलाई जन्म दिनुहुने आमा बुवालाई हामीले इज्जत गर्यौँ, हृदयमा उहाँहरूको मान गर्यौँ भने हामी बसेको जग्गामा हामीलाई भलाइ हुनेछ, साथै हामी दीर्घायु पनि हुनेछौँ भनिकन यस खण्डले स्पष्ट बताएको छ। र हामी सबै नै भलाइ चाहन्छौँ, हाम्रो भलाइ होस् भन्ने नै हामी अपेक्षा राख्दछौँ र हाम्रो स्वास्थ्य पनि राम्रो होस् भन्ने नै हामीले जहिले पनि अपेक्षा राखिरहेका हुँदछौँ। तर पवित्र बाइबलमा जो भलाइ हुने कुराहरू र दीर्घायु रहने, लामो आयुसम्म बाँच्ने कुराहरू सम्बन्धी अरू कुराहरू पनि छन्, तर एउटा मुख्य कुरा चाहिँ बाइबलले आमा बुवालाई, यानि हामीलाई जन्म दिनुहुने आमा बुवालाई हामीले हृदयबाट इज्जत गरिएको खण्डमा हाम्रो भलाइ हुन्छ र हामी बसेको जग्गामा यानि हाम्रो आयु पनि लामो हुन्छ भनिकन बाइबलमा यो स्पष्ट गरिएको छ। उत्पत्तिको पुस्तकमा जो परमेश्वरको एक धार्मिक व्यक्ति नुहाका 3 छोराहरू थिए, सेम, हाम र येपेत। र सेम र येपेत जो जेठा र माइला छोराले आफ्नो बुवाको इज्जत गर्नुभयो, उहाँहरू आशिषित हुनुभयो। तर हाम, जसलाई कनानको बुवा पनि भनिन्छ, उहाँले आफ्नो बुवाप्रति आफ्नो हृदयमा इज्जत गर्नु भएन, जसको परिणामस्वरूप उहाँहरू दासत्वमा फस्नुभयो, यानि श्रापित हुनुभयो भनिकन बाइबलले स्पष्ट गर्दछ। त्यस्तै तपाईँले याकुबको परिवारलाई विचार गर्नुहोस्। याकुबका 12 जना छोराहरू थिए र 12 जना छोराहरूमध्ये एकजना छोरा योसेफको हृदयमा चाहिँ आफ्नो बुवा आमाप्रति एकदमै ठुलो आदर थियो, इज्जत थियो। आफ्ना दाजुभाइहरूले जो गल्ती भुल गर्थे, पाप गर्थे, त्यो कुरालाई पनि लगेर उनले आफ्नो आमा बुवालाई सुनाइदिन्थे, कारण उनी चाहिँ परमेश्वरको डरमा उहाँ चाहिँ एकदमै सत्य भएर जिउन चाहनुहुन्थ्यो र आमा बुवाप्रति पनि उहाँको हृदयमा मान थियो, इज्जत थियो, जसको परिणामस्वरूप योसेफ पछि गएर मिश्र देशको प्रधानमन्त्री हुनुभयो। त्यो देशमा उहाँको इज्जत भयो, उहाँको परिवारको इज्जत भयो। पछि गएर उहाँले आफ्नो सारा परिवारलाई अनिकालमा मिश्र देशमा लिएर आउनुभयो। लिएर आउँदाखेरि त्यहाँ याकुब प्रधानमन्त्रीको बुवा भन्ने त्यो सम्मानमा उहाँलाई त्यहाँ उहाँले राख्नुभयो। साथै उहाँ जब धरतीमा बित्नुभयो, त्यस अवस्थामा पनि उहाँको अन्त्येष्टि चाहिँ एउटा राजकीय अन्त्येष्टि नै योसेफले आफ्नो बुवाको गराइदिनु भयो। र योसेफले आफ्नो बुवा आमालाई इज्जत यानि मान गर्नुभएको कारणले गर्दा सारा भलाइ र करुणा उहाँको पछि लाग्यो र उहाँ दीर्घायु अवस्थामा उहाँ धरती छोड्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामी अर्को उदाहरण पनि पुरानो करारबाट लिन सक्दछौँ। दाउदका साइला छोरा अब्सलम भनेर चाहिँ हुनुहुन्थ्यो। उहाँको हृदयमा बुवाप्रति इज्जत थिएन, त्यसले गर्दाखेरि उहाँले सारा षड्यन्त्र बुवाको विरुद्धमा गर्नुभयो, जसको परिणामस्वरूप उहाँलाई सबै प्रकारको कुभलो भयो र उहाँ जङ्गलमा बेइज्जतको साथ बुवाको सेनापतिद्वारा मारिनु पर्यो र उहाँ जवान अवस्थामा नै धरती छोड्न पर्यो। र यहाँ अब्सलोमले आफूलाई जन्म दिने बुवालाई अइज्जत गर्नुभएको कारणले गर्दा उहाँ श्रापित अवस्थामा पुग्नुभयो। त्यस्तै गरेर प्रभु येशूले लुकाको पुस्तक 15 अध्यायमा उडन्ते पुत्र भनेर चाहिँ एउटा दृष्टान्त भन्नुभयो। यो बाउको कान्छा छोराले बाउलाई इज्जत नगराइकन बाउको हृदय तोडेर यो व्यक्तिले आफ्नो जो अंशबन्डा माग्नुभयो, त्यसपछि उहाँ परदेशतर्फ लाग्नुभयो।
र उहाँलाई मन परेको शरीरले चाहेका सबै अपराधका काम कुराहरू गरिसकेपछि उहाँको हालत साह्रै निम्न भयो, उहाँको हालत साह्रै नै पतला भयो। यस अवस्थामा उहाँ चाहिँ सुँगुरको चारो खाने अवस्थामा पुग्नुभयो। र यो समयमा लुकाको पुस्तक 15 अध्यायले भन्छ कि उहाँको चेत खुल्यो र बुवाको घरमा जान पर्यो भनेर चाहिँ उहाँले आफ्नो हृदय बुवातर्फ यानि बुवाको सम्मानतर्फ उहाँले लगाउनु भयो। त्यो पछि उहाँका सारा भलाइहरू पनि उहाँतर्फ फर्कियो र उहाँको निश्चय नै खाना लाउन राम्ररी पाएपछि उहाँको स्वास्थ्य पनि राम्रो भएर गएको हुनपर्दछ र दीर्घायु पनि उहाँ निश्चय नै हुनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामीले पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 2 पदतर्फ पढिएको खण्डमा पाउल प्रेरितले त्यहाँ भन्नुहुन्छ, मेरो विश्वासको असल छोरा तिमोथी भनेर चाहिँ उहाँले तिमोथीलाई यो संज्ञा दिनुभएको छ। र शारीरिक आमा बुवाको कुरा हामीले गरिरहेका छौँ, त्यस्तै गरेर यहाँ आत्मिकी बुवा पनि बाइबल धर्मशास्त्रमा भएको हामी देख्दछौँ। र तिमोथीको लागि यहाँ पाउल प्रेरित चाहिँ आत्मिकी बुवा हुनुभएको छ र आत्मिकी बुवाको हृदय यहाँ तिमोथीले जित्नु भएको छ। र यहाँ पाउल प्रेरितले तिमोथीलाई यो भन्दै यो संज्ञा दिनुहुन्छ कि मेरो विश्वासको असल छोरा भनेर चाहिँ यो प्रकारले पाउल प्रेरितले तिमोथीलाई सम्मान गर्नुहुन्छ। र तिमोथी पछि जानु भएर सेवकाईमा पनि एकदमै सफल व्यक्तित्वको रूपमा चिनिनुहुन्छ भने उहाँ धरतीमा बसोबास गर्दै हुनुहुँदाखेरि तिमोथीलाई भलाइ हुन्छ र उहाँ दीर्घायु पनि बन्नुहुन्छ। र प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, जो आमा बुवाले हामीलाई शरीरमा जन्म दिनुभएको छ उहाँ आमा बुवाप्रति हामीले इज्जत गर्नुपर्छ, त्यसपछि हामीलाई भलाइ हुन्छ, हामी दीर्घायुमा जान्छौँ भनिकन बाइबलको वचनले हामीलाई यो स्पष्ट गरेको छ। त्यस्तै गरेर आत्मिकी बुवा जो तपाईँलाई मण्डलीको पास्टर दिनुभएको छ, पास्टर जो तपाईँको आत्मिकी बुवा हुनुहुन्छ उहाँप्रति तपाईँको हृदयमा इज्जत छ, तपाईँले हृदयबाट उहाँलाई सम्मान गर्नुभएको छ भने तपाईँलाई त्यस्तै प्रकारले भलाइ हुँदछ, यानि तपाईँको आयु लामो हुन्छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। र अमेरिकामा एउटा सर्वे गरियो, त्यो सर्वेमा मानिसहरू कोसँग चाहिँ सबभन्दा धेरै रिसाएका हुन्छन् भन्ने कुराको सर्वे भएको थियो। त्यसमा त अचम्मको कुरा यो पत्ता लाग्यो कि छोराछोरीहरू चाहिँ आमा बुवासँग, जन्म दिने आमा बुवासँग धेरै रिसाएका हुँदछन् भन्ने कुराहरू चाहिँ पत्ता लाग्यो। र एउटा साधारण सोचमा हामी सोचौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो आमा बुवाले जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, दिसा पिसाब सोर्नुभयो, नाकको सिँगान पुछिदिनु भयो, स्कुल पढाउनु भयो र यी सबै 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 कुराहरू गर्नुभयो र उहीँ आमा बुवाले चाहिँ हाम्रो जहिले पनि भलाइ चाहनुहुन्छ, उहीँ आमा बुवाप्रति हाम्रो हृदयमा एकदमै अटल रिस राग हुनुको कारण के होला भन्दाखेरि यो दुष्ट आत्माकै काम हो। सबै बालबच्चाहरूलाई दुष्ट आत्माले चाहिँ भित्र हृदयबाट उचालिएर यस्तो पनि मेरो बुवा हुने, यस्तो पनि मेरो आमा हुने भन्ने बनाएको कारणले गर्दाखेरि बुवा आमाप्रति चाहिँ बालबच्चाहरू असाध्यै रिसाएको हुँदो रहेछ अरे भनिकन चाहिँ त्यो सर्वेले बतायो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यही प्रसङ्गमा बाइबल शास्त्रीहरूको एउटा जोक्स पनि छ। एक धर्मी नुवा आफ्ना तीन भाइ छोराछोरीहरूसँग निकै महिना जहाजभित्र एउटै कोठामा बस्नुभयो। धर्मी नुवाले त जहाजबाट ओर्लेपछि त उहाँ त रक्सी खाएर मात्ने पो हुनुभयो भनेर चाहिँ उहाँहरूको एउटा जोक्स छ। कारण आमा बुवा र छोराछोरीहरूलाई एउटै कोठामा निकै समय राखियो भने त्यहाँ डिस्कस हुँदा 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 सबैको ब्लड प्रेसर हाई हुन्छ भनेर चाहिँ भन्ने चलन छ। र यो नेपालको मात्रै समस्या होइन, र यो युरोपको मात्रै समस्या होइन, एसियाको मात्रै समस्या होइन, अमेरिकाको मात्रै समस्या होइन। धरतीमा भएका करिब 7 अरब 80 करोड मानिसहरूको सबैको नै यो समस्या हो। किनकि दुष्ट आत्माले हरेक व्यक्तिलाई भलाइ नहोस् र दीर्घायु रूपमा उनीहरू धरतीमा नरहुन्, उनीहरू अस्वस्थ भएर रहुन् भन्ने उसको चाहनाको कारणले गर्दाखेरि हामी छोराछोरीहरूलाई झुकियाएर उसले आमा बुवाप्रति चाहिँ भित्र हृदयमा असाध्यै रिस उठाइदिने यो प्रकारको भावना ल्याइदिने उसले काम गरेको छ। र छोराछोरीहरू हामी सबै नै यो प्रकारले झुकिएका छौँ। तर पवित्र बाइबलले हामीलाई फेरि फर्काएर त्यो मुहानमा नै, त्यो आशिषको मुहानमा नै फर्काएर ल्याउनको लागि यहाँ बताइएको छ कि हामी आमा बुवाप्रति हामीले भित्र हृदयबाट सम्मान राख्यौँ, उहाँहरूप्रति इज्जत राखेको खण्डमा हामीलाई भलाइ हुन्छ र हामी दीर्घायु हुन्छौँ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा सत्य घटना सुनिरहेको थिएँ। एकजना छोरा बुवासँग रिसाउनु भएर 30 वर्षसम्म बुवासँग बोल्न भएन रहेछ र त्यो छोराले विभिन्न ठाउँहरूमा गएर व्यापार बन्दहरू थाल्नु भएछ, सबै असफल असफल हुनुभएछ र एक जग्गामा गएर चाहिँ उहाँले सुपरमार्केटमा जागिरे हुनुभएछ। जागिरे भएको 10 वर्षसम्म अरू सबैको प्रमोसन भइसक्यो, उहाँको चाहिँ प्रमोसन नै, पदोन्नति नै हुँदैन रहेछ र उहाँले जे जे कुरामा हात हाल्नुभयो सबै कुराहरूमा असफल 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 हुँदै जानुभएछ। र एक दिन उहाँले परमेश्वरको जनबाट परमेश्वरको वचन, यही वचन सुन्नुभएछ कि बुवा आमालाई भित्र हृदयबाट इज्जत नगरिएको खण्डमा हामीलाई भलाइ हुँदैन र हाम्रो आयु पनि लामो हुँदैन भनेर चाहिँ उहाँले सुन्न भएपछि उहाँले बुवा खोज्न थाल्नु भएछ र धेरै टाढो बुवा चाहिँ बस्नु भएको रहेछ र त्यही समयमा उहाँले थाहा गर्नुभएछ बुवा बिरामी भएर हस्पिटलमा हस्पिटलाइज हुनुभएको छ भनेर। अनि अस्पतालमा जानु भएर बुवासँग माफ माग्नु भएछ र बाउ छोरा दुवैजना रुई कराई गरेर चाहिँ उहाँहरूले अङ्कमाल गर्नुभएछ र त्यहाँबाट उहाँ आफ्नै स्टेटमा आफू बसेको राज्यमा फर्केर त्यही साबिक नोकरीमा आउनुभएछ। नोकरीमा आएको एक महिनामा नै उहाँको पदोन्नति भएछ। त्यहाँ जुन स्तरको जागिर गरिराख्नु भएको थियो त्यहाँ उहाँको जागिरको स्तर बढेछ र उहाँको छोराले पनि त्यो राज्यको सरकारबाट हाई स्कुल पास गर्ने सम्मको लागि छात्रवृत्ति पाउनु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचन अकाट्य छ र सत्य छ र हामीले नुहाको परिवारलाई पनि निहालेर हेर्न सक्दछौँ। सेम र एपेतले बुवालाई इज्जत गर्नुभयो, बुवाको नग्नता हेर्न मान्नु भएन र पछिल्तिरबाट गएर त्यो कपडा ओढाइदिनु भयो, बुवाको नग्नतालाई ढाकिदिनु भयो। तर यहाँ हामले चाहिँ बुवाको नग्नता हेर्नुभयो र अरूलाई दाजुहरूलाई पनि बोलाएर हेरौँ हेरौँ कस्तो बुवा, हाम्रो खराब बुवा, यसरी लाचार बाउ, लु हेरौँ उहाँको नग्नता भनेर चाहिँ गुहार्नुभयो। यो कारणले गर्दाखेरि नुहा पछि दाखमद्यले उहाँलाई छोडेपछि हामलाई उहाँले श्राप्नुभयो, साथै उहाँको छोरा कनानलाई धरी श्राप्नुभयो। र बाइबल वेत्ताहरूको भनाइ यो छ, सेम भनेको गोरा जातिहरू हुन् र एपेत भनेको हामी पहेँला जातिहरू हौँ र हाम चाहिँ काला जातिहरू हुन् भनेर चाहिँ उहाँहरूको भनाइ छ। र नुहाले यो जातिहरूको पुर्खालाई नै श्राप दिनुभएको कारणले गर्दा कालो जातिहरूको इतिहासलाई तपाईँले पल्टाएर हेर्नुभयो भने धेरै समयसम्म हामको नाति पलाती खलाती खलाती खलातीसम्म दास दासीहरू भएर उनीहरू बजारमा बिक्री हुने अवस्थामा पुगेको हामी देख्दछौँ। र पछि गएर अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कनले उहाँहरूलाई अमेरिकामा चाहिँ दासत्वबाट स्वतन्त्र गराइदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँ आशिषित भएको देख्न चाहनुहुन्छ। तपाईँलाई धरतीमै हुँदाखेरि पनि तपाईँलाई भलो भएको उहाँले देख्न चाहनुहुन्छ। तपाईँ स्वास्थ्यकर जीवन यो धरतीमा जिउनुहोस् भनेर चाहिँ उहाँको चाहना छ। र यो आशिषमा हामी पुग्नको लागि यहाँ पवित्र बाइबलको एफिसीको पुस्तक 6 अध्यायको 1 पददेखि 3 पदले हामीलाई स्पष्ट यो बताएको छ कि हामीलाई जन्म दिनुहुने आमा बुवाप्रति हाम्रो हृदयमा सम्मान हुनुपर्छ, श्रद्धेय उहाँहरूप्रति हुनपर्दछ। साथै आत्मिकी बुवा जो चर्चमा तपाईँलाई पास्टर प्रभुले दिनुभएको छ, उहाँ आत्मिकी बुवा जो तिमोथीको पावल थिए, उहाँप्रति तपाईँको हृदयमा सम्मान हुनुपर्छ, श्रद्धेय हुनुपर्छ। यदि यो गर्नुभएको खण्डमा तपाईँको धरतीमै पनि भलाइ हुनेछ र तपाईँलाई प्रभुले स्वास्थ्यकर धरतीमै पनि राख्नुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।